आदरणीय दर्शकवृन्द, ख्रिस्टी अभिवादन, जयमसिह। आज यो सुन्दर बिहानी यसरी तपाईहरूलाई टेलिभिजन मार्फत भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म विश्वास गर्छु कि यो कार्यक्रम हेरेर तपाईहरूले जीवनमा धेरै आशिषहरू प्राप्त गरिरहनु भएको छ। तपाईँ जति पनि दर्शकहरूले यो कार्यक्रमलाई माया गरेर प्रार्थना, सल्लाह, सुझाव र आर्थिक सहयोग गर्नुभएको छ, तपाईहरू सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आजको मेरो सन्देशको विषय रहेको छ जीवन आशिष कि अभिशाप। प्रिय मित्र, तपाईको लागि मेरो एउटा प्रश्न, तपाईँ यो संसारमा किन जन्मिएको जस्तो लाग्छ? यो संसारमा मानव जीवन लिएर जन्मन पाएकोमा तपाईँ खुसी हुनुहुन्छ कि दुखी? तपाईलाई यो संसारमा धेरै समयसम्म बाँचिरहन मन लागेको छ कि जीवनदेखि निराश भइसक्नु भएको छ? तपाईँ जीवनदेखि आशावादी हुनुहुन्छ कि केवल काल पर्खेर बस्नु भएको छ? ठिक छ, यो उत्तर आफूले आफैलाई दिनुहोस्। प्रिय मित्र, आज संसारमा थुप्रै मानिसहरूले हारको जीवन बिताइरहेका छन्। यो जीवनको वास्तविक अर्थ थाहा नपाएर जीवनका अनेकौं परिभाषाहरू मानिसले लगाउने गर्छन्। कोही भन्ने गर्छन् जीवन भनेको काँडा हो, कोही भन्छन् जीवन भनेको फूल हो, कोही भन्छन् जीवन भनेको दुःख सुखको मिलन हो, कसैले भन्ने गर्छन् जीवन यात्रा हो, कोही भन्छन् जीवन दुःख र रोदन हो, कोहीले भनेका छन् जीवन सङ्घर्ष हो, आदि इत्यादि कुराहरू। तपाईको विचारमा जीवन के हो नि? तपाईले आफ्नै प्रकारले जीवनको परिभाषा दिनुहुन्छ होला, होइन त? प्रिय मित्र, पवित्र धर्मशास्त्र अनुसार जब सृष्टिमा परमेश्वरले मानव जाति बनाउनुभयो, त्यो समय उहाँले साँच्चै नै मानव बनाउनु भएको थियो, पूर्ण मानव बनाउनु भएको थियो। ऊ अचम्भरी जीवनको साथ बनिएको थियो। उसमा चिन्ता फिक्री केही पनि थिएन। बस्नको लागि बडो राम्रो सुन्दर बगैँचा थियो। त्यो बगैँचा मात्र नभएर त्यहाँ चाहिए जस्ता फलफुल प्रशस्त मात्रामा थिए खानको लागि। बस्न र खानको पूर्ण स्वतन्त्रता थियो। कुनै पनि प्रकारको कुनै कुराको डर र भय त्यहाँ थिएन। त्यो समयमा त जनावरहरूले पनि मानिसहरूलाई कुनै हानि गर्दैनथे। प्रकृतिमा सबै मिलेर बस्थे। आहा, कति सुन्दर जीवन थियो त्यहाँ। प्रिय मित्र, जब मानिसले त्यो बेला परमेश्वरको वचनको उल्लङ्घन गर्छ, परमेश्वरको आज्ञालाई भङ्ग गर्छ, तब त्यस समयदेखि मानव जीवनमा तिक्तता सुरु हुन्छ। अशान्ति, चिन्ता, फिक्रे, डर, त्रास, हत्या, हिंसा, आतंक त्यहाँनिर सुरु हुन्छ। परमेश्वरले त्यो सुन्दर बगैँचाबाट मानिसले आज्ञा भङ्ग गरेपछि मानिसलाई त्यहाँबाट निकालिदिनुहुन्छ। त्यसपछि अब सुन्दर जीवन काँडा बन्न पुगेको मानिसले अनुभव गर्न थाल्छ। मैले यो हप्ता एकजना निकै चर्चित अनि सफल धनी व्यापारीसँग 2 घण्टा लामो समय कुराकानीमा बिताएँ। उहाँले आफ्नो जीवन कहानी मसँग बातचितको क्रममा बताउनुभयो। कुराकानी गर्ने क्रममा उहाँले भन्नुभयो, यो जीवनमा धेरै दुःख र टेन्सन मात्र छ। मसँग अहिले प्रशस्त छ, खाना लाउनको लागि दुःख छैन, तर के गर्नु, केही खानु हुँदैन, मिठो खानु हुँदैन, शरीरमा धेरै रोग र चिन्ताहरू छन्। अब बाँकी जीवन आराम गर्ने अनि बस्ने हो। अब जीवन भनेको यस्तै रहेछ मेरो। उहाँ ठुलो कम्पनीको मालिक। उहाँको जीवनसँग मैले एकजना सडकमा गिट्टी कुटेर जीवन गुजारा गरिरहेको व्यक्तिसँग पनि यसो तुलना गरेँ। त्यो सडकमा गिट्टी ढुङ्गा कुटेर जीवन गुजारा गरिरहेको व्यक्तिलाई दुःख त धेरै छ, तर कुनै पनि रोग बिमार छैन। मासु भात मिठो पिठो जेसुकै खान सक्छ उसले, ऊ राम्रोसँग काम गर्न सक्छ। तर आज संसारका धनी मानिसहरूसँग रुपियाँ पैसा, धन सम्पत्ति, सुख विलास त प्रशस्त छ, तर त्यो आफ्नो जीवनमा उपभोग गर्न कठिन भइरहेको छ। मैले यी दुई जीवनको तुलना गर्दा मलाई त्यो दुखी र गरिबको जीवन नै कता कता राम्रो हो कि सुखी हो कि जस्तो लाग्यो, किनकि ऊ आफ्नो परिश्रमी जीवनदेखि खुसी छ, स्वस्थ छ अनि सन्तुष्ट पनि छ। प्रिय मित्र, यस विषयमा मानिसको आफ्नै विचारहरू हुन सक्छन्। म कहिलेकाहीँ यात्राको क्रममा कुनै सहरको बस पार्कमा पुग्छु। सबै मान्छे बसमा चढेर यात्रा गरेको देख्दा मनमा आउँछ, अब सबै मान्छे सहर छाडेर गाउँघरतिर नै फर्कन लागेछन्, किनकि त्यहाँ धेरै मानिसको भिड देख्छु।
गाउँमा पुगेर हेर्दा अब सबै गाउँबाट मान्छेहरू सहर पस्ने भएछन् जस्तो लाग्छ। अस्पतालमा हेर्दाखेरि सबै मानिसहरू बिरामी नै बिरामी रहेछन् जस्तो लाग्छ। अनि पशुपति आर्यघाटतर्फ हेर्दा सबै मान्छे मरेछन् कि जस्तो लाग्छ। कलेज युनिभर्सिटीतिर हेर्दा सबै मान्छे पढ्ने रहेछन्, विद्यार्थी रहेछन् जस्तो लाग्छ। फिल्म हलतिर वरिपरि पुग्दा मानिसहरू सधैँभरि फिल्म हेरेर रमाइलो गर्दा रहेछन् जस्तो लाग्छ। चर्च, गिर्जाघर, मस्जिदतिर हेर्दा मानिसहरू त सबै आध्यात्मिक चिन्तनतर्फ नै लागेका रहेछन् जस्तो लाग्छ। जेलखानतिर हेर्दा त सबै मानिसहरू अपराधीहरू जस्तो लाग्छ, कैदी जस्तो लाग्छ। प्रिय मित्र, वास्तवमा यो संसार विचित्रको छ। मित्र, कतिपटक हामीले राम्रो सम्झेर उपभोग गरिरहेका कुराहरूबाट पनि हामी चिन्तित बन्न पुग्छौँ। हाम्रा परिवार र आफन्तहरूबाट पनि हामी चिन्तित हुन्छौँ। कोही बुबा आमाहरू आफ्नो छोराछोरीको लागि रोइबसेका छन्, कोही श्रीमती छोराछोरीहरू आफ्ना बुवा कुबाटोमा लागेको देख्दा वाक्क दिक्क र चिन्तित छन्। केही वर्ष अघि मेरो आफ्नै जीवनमा पनि यस्तै परिस्थिति आएको थियो। मैले दुःख सुखसँग घर बनाएँ, तर पछि त्यो घर जग्गाको कारण विवाद झेल्नु पर्यो। अनि मेरो मनमा कतिपटक अनेकन विचारहरू आए। कतिपटक त मैले भने मैले बेकार घर बनाएछु पनि भने मैले। यो प्रवचन तयार गर्दै गर्दा मलाई मोडेल अस्पतालबाट फोन आउँछ, गुरुबा भाइ आफै चढेको मोटरसाइकलबाट कान्लाबाट लड्नुभयो, हामी उपचार गर्ने क्रममा अस्पतालमा आएका छौँ। भाइले बडो राम्रो नयाँ खुसी साथ मोटरसाइकल किन्नु भएको थियो, आज त्यही बाइकले भाइलाई दुःख दियो। प्रिय मित्र, यो संसारको मानव जीवन भनेको नै यस्तै नै रहेछ, यसरी नै बित्दै जाने रहेछ मानिसका दिनचर्याहरू। हो मित्र, आज यी यस्ता अवस्था र परिस्थितिको माझमा पनि यदि हामी ईश्वरप्रति समर्पित छौँ भने खुसी र आनन्द जीवनमा लिन सक्छौँ। मानिसलाई यो संसारको भौतिक कुराले शान्ति र खुसी दिन सक्दैन, तर परमेश्वरको आशिष र शान्तिले हामी यो जीवनको अर्थ बुझ्न सक्छौँ। प्रिय मित्र, जीवन वास्तवमा अभिशाप होइन, यो त परमेश्वरले हामी मानव जातिलाई दिनुभएको उपहार हो। हामीले कतिपटक यो जीवनको अर्थ बुझ्न नसकेको कारण जीवन अभिशाप जस्तो लाग्छ। परमेश्वरले यो संसारमा भएका प्रत्येक मानव जातिलाई विशेष उद्देश्यका साथ बनाउनु भएको छ। चाहे त्यो कालो होस् वा गोरो, अग्लो होस् या होचो, धनी वा गरिब, परमेश्वरको नजरमा भएका सबै मानिस एक समान छन्। आज संसारमा रहेका लगभग 7 अर्ब मानिसहरूको लागि एउटै आकाश परमेश्वरले बनाउनु भएको छ, एउटै पृथ्वी बनाउनु भएको छ, एउटै सूर्य बनाउनु भएको छ। हेर्नुहोस् त प्रिय मित्र, एउटा महत्त्वपूर्ण कुरा के छ भने संसारका सबै मानिसहरूको लागि पनि एउटै समय दिन र रात दिनुभएको छ परमेश्वरले। आज विश्वमा चर्चित धनी व्यक्तिहरूको लागि पनि काम गर्नको लागि समय यही हो, हाम्रो लागि पनि समय यही हो। कसैले समयको राम्रो व्यवस्थापन गर्न जानेर महान बनेका छन् भने कसैले समयको कुनै प्रवाह नगरी सुतेर बसेको कारण मानिसहरू गरिब र कङ्गाल पनि बनेका छन्। परमेश्वर पिताको दृष्टिमा सबै सृष्टिहरू समान भएको कारण उहाँले कसैलाई धनी र कसैलाई गरिब बनाउनु भएको छैन यो संसारमा। यो त सबै मानिस आफैमा भर पर्छ। उसले आफूले पाएको समयलाई कसरी खर्च गर्छ, यसैको आधारमा उसको भविष्य निर्धारण हुन्छ। हो मित्र, पवित्र धर्मशास्त्र बाइबल अनुसार धन, मान र इज्जत परमेश्वर पिताबाट आउने आशिषहरू हुन्। पिताबाट प्राप्त आशिषहरू जहिले पनि स्थायी हुन्छन्। कतिपय व्यक्तिहरू जीवनमा धेरै मेहनत गर्छन्, इमान्दारीपूर्वक काम गर्छन्। परमेश्वर उसको जीवन र मेहनत देखेर प्रसन्न हुनुहुन्छ, उसलाई धन, मान र इज्जत पनि दिनुहुन्छ। तर पछि उसले यो आफूले प्राप्त गरेको आशिषको कारण मानिस घमण्डी बन्छ। उसले विचार गर्छ, यो सबै मेरो धन सम्पत्ति इज्जत मेरो मेहनतको फल हो, ईश्वरको आशिष होइन भन्दै हिँड्न थाल्छ। फेरि उसको जीवनमा पतनको काम सुरु हुन थाल्छ, ऊ ओह्रालो लाग्न थाल्छ। प्रिय मित्र, धर्मशास्त्रले बताउँछ कि मानव जातिको स्वभाव नै पापी हुन्छ। उसँग अरूप्रतिको ईर्ष्या, डाहा, रिस, घमण्ड प्रशस्त मात्रामा हुन्छ। मान्छे जीवनभरि लोभै लोभले भरिएको हुन्छ। जब हामी घरबाट बाहिर निस्कन्छौँ, हामी सारा संसार नै आफ्नो भएको कल्पना गर्न थाल्छौँ। रातमा सुत्दा अनेकन कल्पनाहरू हाम्रो मस्तिष्कमा नाचिरहेका हुन्छन्। कति मानिसहरूले यस्ता प्रकारका अभिलाषाहरूलाई आफ्नो काबुमा राख्न सफल हुन्छन् भने कतिजनाले यस्ता प्रकारका अभिलाषाहरूलाई काबुमा राख्न सक्षम हुँदैनन्।
अनि एक दोस्रो गरी जीवनमा उतार्न थाल्छन् अनि यो सुन्दर जीवन बर्बाद हुँदै जान थाल्छ। प्रिय मित्र, परमेश्वरले मानव जातिलाई सुरुमा बनाउँदा नै स्पेसल बनाउनु भएको छ। उसले असल र खराब कुरा छुट्याउन सक्छ। कुन काम गर्ने मानिसले स्वयं निर्णय लिन मानिस आफैले सक्छ। परमेश्वरले हामीले गर्ने काममा कहिले पनि हस्तक्षेप गर्नुहुन्न, तर परमेश्वरबाट आशिष भने चाहिँ हाम्रो कर्म अनुसार नै प्राप्त हुने गर्दछ। हो मित्र, पवित्र धर्मशास्त्र बाइबलको पहिलो राजा 3 अध्यायमा हामी एकजना राजाको विषयमा देख्छौँ। उनको नाम सुलेमान थियो। उनी इस्राएल र यहुदाका राजा थिए। राजा सुलेमान सुरु सुरुमा असाध्यै नम्र थिए। उनले त्यो समयमा परमेश्वरको डर र भय र आदरका साथ शासन गर्थे आफ्नो देशमा। उनले परमेश्वरलाई उच्च स्थानमा राखे। उनको काम र भक्ति देखेर परमप्रभु प्रसन्न हुनुभयो। उनी परमेश्वरसँग प्रार्थनाद्वारा बातचित पनि गर्थे। आफूलाई होच्याएर परमेश्वरलाई महान बनाउने काम गर्थे उनले आफ्नो जीवनबाट। एक दिन परमप्रभु प्रसन्न भएर सुलेमानलाई आशिष दिन तयार हुनुभयो। सुलेमानले परमेश्वरबाट के आशिष माग्ने रोज्नुपर्ने थियो। उनले एउटा धेरै राम्रो कुरा रोजे, त्यो हो ठिक प्रकारले देश चलाउन सक्ने, शासन गर्न सक्ने ईश्वरीय ज्ञान र बुद्धि उनले परमेश्वर पितासँग मागे। परमेश्वर झन खुसी हुनुभयो र सुलेमानलाई त्यो महान ज्ञान बुद्धिको साथमा धेरै धन सम्पत्ति पनि स्वर्गीय पिताबाट उनलाई प्राप्त भयो। प्रिय मित्र, आज कतिपटक देशको ठुलो पदमा ओहदामा बस्ने मानिसहरूसँग, व्यक्तिहरूसँग ठिक ज्ञान बुद्धि नहुँदा राष्ट्रमा ठुला ठुला नराम्रा घटनाहरू पनि घटेको हामी देख्न सक्छौँ। कतिपटक नेताजीहरू आफूलाई देश चलाउने नेता भन्नुहुन्छ, राष्ट्र हाँक्न सक्छु भन्छौँ, तर माग पुरा भएन भने, आफ्नो कुरा सुनेन भने अर्को हत्या हिंसा गर्न पनि हामी पछि पर्दैनौँ। प्रिय मित्र, के यस्तो व्यक्ति ठुलो स्थानमा पुगेर देश र जनताले यस्ता व्यक्तिहरूबाट आशिष प्राप्त गर्न सक्छन्? अर्थात् यस्ता व्यक्तिहरूबाट जनताले चाहेको कुराहरू उनीहरूले पाठ सिक्न सक्छन्? यो हामीले एकदमै विचार गर्नुपर्ने कुरा हो। हो मित्र, त्यहाँ राजा सुलेमानले परमेश्वरबाट ठिक आशिष मागे, ठिक कुरा मागे र उनले ठिक आशिष पनि प्राप्त गरे। अनि उनले आफूले पाएको वरदान ठिक प्रकारले प्रयोग पनि गरेको हामी देख्न सक्छौँ। एक दिन राजा सुलेमानको अघि एउटा ठुलो समस्या आयो। उनले यो समस्याको बडो राम्रो तरिकाले फैसला गरिदिनु पर्ने भयो। त्यो समस्या यस्तो थियो, एक दिन दुईजना परमेश्वरलाई मन नपर्ने जीवन जिउने स्त्रीहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भने, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्थ्यौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एउटा बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माई। त्यहाँ हामी मात्र थियौँ, अरू कोही पनि थिएनन्। त्यस घरमा हामी दुई मात्र बस्ने गर्थ्यौँ। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेट्टाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको छोरा होइन रहेछ। फेरि त्यो अर्की स्त्रीले भने, होइन, जिउँदो चाहिँ मेरै हो, मरेको चाहिँ तेरो हो। होइन महाराज, यसले झुट कुरा बोली। पहिलेकीले जिद्दी गरेर भने, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो चाहिँ मेरो हो, तिमी झुट नबोल। यसरी तिनीहरू राजाको सामान्य बहस गर्न थाले। राजा सुलेमान भन्छन्, यसले भन्छ जिउँदो मेरो हो, उसले भन्छ मरेको तेरो हो, जिउँदो मेरो हो, अनि अर्काले पनि यसै भन्छे। तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निमित्त तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यही जिउँदो बालकलाई दुई टुक्रा पारी काट अनि आधा आधा बाँडिदेऊ, एउटालाई आधा देऊ, अर्कीलाई आधा देऊ। तब राजाको यस्तो हुकुम सुनेपछि आफ्नो छोराको मायाले भरिएको त्यो जिउँदो बालककी आमाले भने, हे प्रभु, त्यो जिउँदो बालक बरु त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भने, न त मैले न त त्यसले, यसलाई मार्नुहोस् र हामीलाई दुई टुक्रा गरी आधा आधा दिनुहोस्, काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालकको आमा चाहिँ पहिलो हो, त्यो बालक त्यो पहिलो आमालाई देऊ, त्यसलाई नमार।
त्यसको आमा चाहिँ त्यही हो। तब राजाले दिएको फैसला इस्राएलले सुने, तब राजाप्रति भएको भावना उत्पन्न हुन थाल्यो सारा संसारभरि, किनभने न्याय दिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। प्रिय मित्र, परमेश्वरबाट यति ठुलो वरदान र मान इज्जत प्राप्त गरेको राजा, तर पछि गएर उनी घमण्ड हुँदै जान थाले। परमेश्वरप्रतिको डर र भय उनको जीवनबाट क्रमशः हराउँदै जान थाल्यो। मित्र, यो संसार पापै पापले भरिएको कारण यहाँ आशिष अनि खराब दुवै कुरा छन्। हामीले कुन चाहिँ कुरालाई रोज्ने, छान्ने, यो हाम्रै हातमा छ। यदि हामी सृष्टिकर्ता परमेश्वरमा समर्पित अनि इमान्दार जीवन जिउँछौँ भने हाम्रो अघि आशिष छ। अनि यही नराम्रो कर्म संसारको बहकाउमा, दुष्टको सेवामा हामी हाजिर हुन्छौँ भने जीवनमा श्राप आइलाग्नेछ। परमेश्वर पिता हामी बिग्रिएको भत्किएको चाहना गर्नुहुन्न। उहाँ त हामीले सत्य जीवन जिएको इच्छा पनि राख्नुहुन्छ। प्रिय मित्र, यो जीवनमा धेरै धन सम्पत्ति, ठुलो मान इज्जत हामीले गरेकोमा घमण्ड नगर्नुहोस्। धन, मान, इज्जत परमेश्वरबाट प्राप्त आशिष भएका हुँदा यदि तपाईँले यो आफ्नो मान, इज्जत र प्रतिष्ठालाई ठिक कामको लागि प्रयोग गर्न सक्नु भएन भने त्यो तपाईँबाट खोसिन पनि सक्छ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। जीवनलाई कसरी अघि बढाउने हो, यो निर्णय पनि तपाईँको आफ्नै हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जयमसिह।